प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ।
जसरी सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मैले भ्रष्टाचार गरेको छैन अथवा भ्रष्टाचारमा मुछिएको छैन, चित्रगुप्त कहाँ लगेर मलाई सोद्धा पनि मैले सफाइ पाउँछु भनिरहँदा भनेपछि फेरि वार हुँदै
हो। यो बलिदान, यो कुर्बानको मूल्य कसले चुकाउने, कसले जवाब दिने हो? त्यसकारण हामी के भनिराखेका छौँ भने यो परिवर्तनको पछाडि रहेका जुन खेलाडी हुन्, जुन बादशाहहरू हुन्, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो र मुलुकलाई आश्वस्त बनाउनु पर्यो। उहाँहरू त कस्तो भन्दाखेरि दलको सहयोगमा प्रधान न्यायाधीश वा न्यायाधीश बन्या हो नि। त्यसकारण त्योभन्दा पृथक गएर नागरिक समाजका अगुवाहरू, अभियन्ताहरूबाट चाहिँ सर्वाधिकार सम्पन्न, अधिकार सम्पन्न शक्तिशाली आयोग लिएर आयो भने मात्रै यसमा छानबिन हुन्छ।
बालेन शाह अथवा अहिले सम्माननीय प्रधानमन्त्री सुशीलाजी अथवा गृहमन्त्रीजी जसले भ्रष्टाचारीको एक किसिमले कारवाही गर्छ, कठघरामा उभ्याउन सक्छ, उसलाई कहाँ दल्न तयार हुनुहुन्छ?
हो त, त्यहाँबाट मात्रै हो नि त भ्रष्टाचार रोकिने।
नमस्कार दर्शकवृन्द, अहिले राजनीतिमा देखिएका उतार चढावहरू र अहिले अन्तरिम सरकार गठन बनिरहेको छ। कुलमानजी ऊर्जा मन्त्री जसले अपेक्षा गरेका थिए त्यही अनुसार नै ऊर्जा मन्त्री प्राप्त गर्नुभएको छ भने तीनवटा मन्त्री छानिरहँदा उपयुक्त पात्रहरू त्यहाँ पुग्नुभयो भन्ने पनि जनमानसको गुनासो छ। अहिले राम्रो काम गर्लान् भन्ने एक किसिमको आशा छ भने अब महिला प्रधानमन्त्रीको रूपमा पाएको सुशीला कार्कीजीले पनि भुक्तभोगी हुनुहुन्छ। राजनीति राम्रोसँग बुझ्नु भएको छ, पहिला पनि विभिन्न राम्रो छवि बनाएर राम्रो काम गर्दै आउनु भएको थियो, तारिफयोग्य काम गर्नुभएकै थियो। अहिले पनि नेपाली जनताले एक किसिमले आश गरेका छन्। अबको राजनीति फेरि फेरि कता जान सक्ला, भ्रष्टाचारी कारवाहीको दायरामा आउलान् नआउलान्, अहिले जुन किसिमले फेरि पुरानै नेताका पुरानै कार्यकर्ताहरू जुर्मुराइरहेको अवस्था छ, यिनको अभिगत अब के होला? जेनजी युवाहरूको आन्दोलन अझै पनि सकिएको छैन भन्दै जेनजी पुस्ताहरू अझै पनि आक्रामक बनिरहेका छन्। अब राजनीति फेरि फेरि कता जाला भन्ने विषयमा बसेर हामी छलफल गर्नेछौँ। हामीसँग विश्लेषक रञ्जन खनालजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले अन्तरिम सरकार गठन भएको छ, तपाईँले कसरी निहाल्नु भएको छ? महिला प्रधानमन्त्री पाएको छ देशले।
होइन, यो के छ भने महिला प्रधानमन्त्री पाएको छ होइन। अब यहाँ अहिले एउटा जटिल परिस्थिति देखिएको छ। हेर्नुहोस्, महिला प्रधानमन्त्री, त्यसमा पनि पूर्व प्रधान न्यायाधीश होइन।
हजुर, प्रधान न्यायाधीश
अब कानुन के हो त उहाँलाई सबै थाहा छ, तर यहाँ दुई चारवटा कुराहरू चाहिँ अड्किरहेछन्। जस्तो संसद भङ्ग भयो होइन, तर सभामुख बाँचेको हुनुहुन्छ, सभामुखले यो सरकारलाई मानिराख्नु भएको छैन।
हो, विघटन भयो
आज पनि आलोचना गर्नुभयो भन्ने होइन, यो सरकार संविधान सम्मत छैन, यो सरकारले संसद विघटन गरेर गलत काम गर्यो भन्ने कुरा जुन आइराखेको छ, यो के छ भन्दाखेरि यो संविधान बाँचेसम्मको अवस्थामा यी कुराहरू आउँछन्। त्यसकारण यसले के छ, यो अन्तरिम सरकार आन्दोलनको मेन्डेटबाट आयो भनेपछि अब यो संविधान फाल्नुपर्छ होइन। अब यसका लागि प्रधानमन्त्रीज्यू तयार हुनुहुन्छ कि हुनुहुन्न होइन। जस्तो सङ्घीयता पनि फाल्नुपर्छ र सङ्घीयता फालिराख्दा के छ भन्दा युवा जेनजीहरूको मागै थियो के प्रदेश सभा खारेज गर्ने भनेर होइन, बालेनको पनि मागै थियो प्रदेश सभा भङ्ग गरिदिए हुन्छ भनेर, र त्यो प्रदेश सभा पनि भङ्ग भएको स्थिति छैन। हालाकि अहिले राप्रपाका सभामुख र राप्रपाका केही प्रदेश सांसदहरूले राजीनामा बुझाइसकेको अवस्था छ होइन। अब सङ्घीय संसदमा पनि के भयो भने त्यो विघटन हुनुभन्दा केही घन्टा अगाडि राजसभाका मित्रहरू जो चाहिँ के भने राजीनामा दिनलाई बडो अप्ठ्यारो, बडो गाह्रो मानिराख्नु भएको थियो, तर उहाँहरूले पनि राजीनामा दिइसकेको अवस्था छ। अब यहाँ हामीले के हेरिराखेका छौँ भने अहिलेसम्म जुन आन्दोलनहरू भए ती आन्दोलनहरू मध्येमा सबैभन्दा ठुलो आन्दोलन अहिले भएको हो।
हजुर,
त्यसकारण यो संविधान चाहिँ फेल भयो भनेर हामीले बुझ्नुपर्छ। र यो संविधान यदि फाल्न सकेन यो सरकारले र यही संविधानभित्रको मेन्डेट अनुसार 6 महिनाभित्र चुनाव गराउन सरकार अगाडि बढ्यो भने सरकार दुर्घटनामा पर्छ। किनभने त्योभन्दा अगाडि सर्वोच्च गएर संसद बिउताउने होइन र संसदभित्रैबाट सरकार बनाउनु पर्छ भनेर परिकल्पना गरेको छ नि यो संविधानले त। त्यसकारण हामीले के भनिराखेका थियौँ भने एउटा सफ्ट कु सेनाले गर्नुपर्छ भनेर हामीले भनिराखेका थियौँ। सफ्ट कु सेनालाई गर्न दिएको भए के हुन्थ्यो भने एउटा राम्रो निकास निक्लन्थ्यो के। किन सेना भनेको पनि त विदेशी सेना होइन नि, त्यो सेना त हाम्रो सेना हो। त्यसकारण फेरि अशोक सिग्देलजी जो प्रधान सेनापति हुनुहुन्छ उहाँ अत्यन्तै अत्यन्तै उदार हुनुहुन्छ। हेर्नु त अहिले सेनाले टेक ओभर गर्न सक्थ्यो नि त देशका लागि, तर टेक ओभर गर्नु भएन। उहाँले राष्ट्रपतिले जस्तो भन्नुभयो होइन, अन्तरिम सरकारको प्रधानमन्त्री बन्न आउनेले जस्तो भन्नुभयो, जेनजी युवाहरूले जस्तो जे किसिमको माग राख्नुभयो त्यसलाई सम्बोधन गर्ने किसिमले चाहिँ उहाँले पहल गर्नुभयो, त्यो सहजीकरण गर्नुभयो के। त्यसकारण त्यो सहजीकरणका लागि म प्रधान सेनापतिज्यूलाई पनि एउटा स्वतन्त्र विश्लेषकका हैसियतमा देशैभरिका आम नागरिकहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन्छु।
अनि यो विषयमा हामी कुरा गरौँला। जसरी तपाईँले भन्नुभयो नि सभामुखजी यो अन्तरिम सरकार गठनबारे खुसी हुनुहुन्न भनिरहँदाखेरि संविधानमा त यिनै शीर्षस्थ नेताहरूका, यिनै पार्टीका, यिनै ठुला दलहरू, तीन दलका नेता मात्रै प्रधानमन्त्री बन्न पाउने भनेर लेखिएको छ भन्छन्। भनेपछि उहाँले चाहिँ यिनै आयो भने राम्रो भन्ने जस्तो अभिव्यक्ति गर्नुभयो, त्यो धार देखाउनु भयो कि कसो?
होइन होइन होइन, यस्तो छ, यसमा यो तीन दलका मात्रै होइन। हेर्नुहोस्, संसदभित्रबाट जो कोही संसद के यो संसद यो संविधान बाँध्दाखेरि संसद विघटन भयो, तर संविधान सम्मत विघटन हो त भनेर प्रश्न उठ्न सक्छ। त्यसकारण हामीले के छ भने सहजताका लागि अन्तरिम संविधान हेर्नुहोस्, अगाडि पनि त अन्तरिम संविधान, जबकि 47 सालको संविधान दलहरूले बनाएका थिए, सर्वोत्तम संविधान भनिएको थियो, तर राजासँग वार्ता भयो, सम्झौता भयो र त्यो 47 सालको संविधानलाई फालियो, अन्तरिम संविधान लिएर आएर राजालाई पनि फालियो नि त भनेर भनिसकेपछि यहाँ के छ भने परिवर्तनको अनुभूति त गर्नु पर्यो नि, परिवर्तनको ग्यारेन्टी त हुनु पर्यो नि। परिवर्तनको ग्यारेन्टी नगर्ने गरेर चाहिँ एक ठान सरकारका लागि मात्रै यो परिवर्तन भएको हो भने त त्यो जुन बलिदान हो नि, जेनजीहरूको बलिदान, त्यसले सम्मान पाउँदैन, त्यसले मूर्त रूप लिँदैन र देशमा साँच्चै जेनजीहरूले सोचेको परिवर्तन पनि आउन सक्दैन नि।
हजुर,
हेर्नुहोस् त, आज के छ भने जेनजीहरू बाइपास भए भनेर जेनजीहरूले फिल गरिराखेका छन्। जेनजीहरूले के पनि भनिराखेका छन् भने हामी असुरक्षित भइयो भनेर भनिराखेका छन्। अर्कोतर्फ हेर्नुहोस् है, सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशले पनि के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिँ नि छुटेका कैदीहरूबाट, जो जेल तोडेर भागेका कैदीहरूबाट धम्की आउन थाल्यो भनेर भनिराख्नु भएको छ। यसले के छ भने सुशासनको माग गरे हो नि त यो जेनजी आन्दोलनले त। भन्दा अहिले देशमा सुशासनको ग्यारेन्टी गर्ने काम कसको त भन्दा फेरि पनि यही सरकारको हो नि त। फेरि पनि यो सुशासनको ग्यारेन्टी गर्ने भनेको गृहमन्त्रीजीको हो नि, होइन? ओम प्रकाशजी अधिवक्ता हो, विद्वान हो, इमान्दार मान्छे हो, हामी तारिफ गर्छौँ, उहाँ योग्य मान्छे हो, तर काम गर्न सक्नु भएन भने त्यो योग्यता र त्यो योग्य मान्छेको प्यारामिटर कसले नाप्ने त? त्यसकारण हामी के छ भने हामी भोलिन्टियर रूपमा उहाँहरूलाई सहयोग गर्न तयार छौँ, तर त्यो म्यान्डेट लिएर आउनु पर्यो। जस्तो भ्रष्टाचारको लागि छानबिन गर्न त उहाँहरू खुल्ला हुनुहुन्छ नि, भ्रष्टाचारको छानबिन नगर्ने, 6 महिनाभित्र निर्वाचन मात्रै गर्ने हो भने त त्यसले त तात्विक के अन्तर भयो र, होइन? अगाडिका जुन भ्रष्टाचारका फाइलहरू गृह मन्त्रालयमा थन्केर बसेका छन्, रविजीले नै भन्नुभएको छ 25-30 वटा फाइल मैले रेडी बनाएर राखेको छु भन्नुभएको छ, त्यो फाइलहरू कहिले खुल्छन् त, होइन? अनि भ्रष्टाचारका सम्बन्धमा एउटा शक्तिशाली आयोग, होइन, स्वतन्त्र व्यक्तिका चाहिँ समयको जत्तकोमा एउटा चाहिँ शक्तिशाली आयोग बन्नुपर्छ र त्यसले चाहिँ के छ भने 46 यताका सबै राजनीतिक जुन नेतृत्व छ, जो सांसद छ, जो मन्त्री छ, पटक पटक मन्त्री भएको छ, जसले भ्रष्टाचार गरेको छ, उसलाई छानबिनमा लिएर आउनु पर्यो। र यो जुन विघटित संसद हो र यो जुन विघटित सरकार हो त्यसको त गृहमन्त्रीज्यूलाई नै छानबिन गर्नुपर्छ यो भिजिट भिसाका सन्दर्भमा भनेर संसदभित्रै आवाज उठिराखेका हो नि त।
तर
त्यो छानबिन कहिले गर्ने त?
यो भनिरहँदाखेरि यही संविधानमा टेकेर अगाडि बढ्ने हो भने चाहिँ भ्रष्टाचारीलाई कारवाही हुँदैन पनि भन्छन् नि।
हो, त्यही हो जटिलता। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संविधान फाल्न पर्यो। नयाँ निकास दिनका लागि त अन्तरिम सरकारले अन्तरिम संविधान जारी गर्न सक्छ, अन्तरिम व्यवस्था जारी गर्न सक्छ अध्यादेश मार्फत। तर त्यसका लागि के छ भने हेर्नुहोस् है, राष्ट्रिय सभा अन्त्य भएको छैन, राष्ट्रिय सभा अन्त्य गर्नु पर्यो। अब सभामुखजीले भनेको कता कता मिले जस्तो पनि लाग्छ के, मलाई बाइपास गरेर कसरी अन्तरिम सरकार बन्यो, राष्ट्रपतिले नचाहिँदो काम गर्नुभयो भनेर पनि कता कता असन्तुष्टि चाहिँ सभामुखले व्यक्त गरिराख्नु भएको छ अरे। र आजै पनि सामाजिक सञ्जाल रङ्गिएको के छ भने संसद त विघटन भयो, तर सभामुख सभामुखकै हैसियतमा हिँडिराख्नु भएको छ भन्ने जुन कुरा आइराखेको छ। राष्ट्रिय सभाका सभामुख सभामुखकै रूपमा हिँडिराख्नु भएको छ। राष्ट्रिय सभाका सांसदहरू सांसदकै हैसियतमा हिँडिराख्नु भएको छ भन्दा यसको त निकास निकाल्नु पर्यो नि। यसको निकास खोज्नका लागि मैले पनि जटिलता होला अरे, तर त्यो आँट र हिम्मत, त्यो साहस गर्नु पर्यो नि। यो सरकार भनेको त संविधानको म्यान्डेट हो के, संविधानको म्यान्डेट होइन। त्यसकारण संविधान बचाउने काम गर्दाखेरि कतै यो जेनजी युवाहरूको जुन परिवर्तनको चाहना हो त्यो दाउमा लाग्छ कि भनेर हामी चिन्तित छौँ।
त्यही त तपाईँहरू जस्तो विश्लेषकहरूले र आम सर्वसाधारणहरूले चाहिँ संविधान संशोधन गर्नुपर्छ अथवा पुनर्लेखन गर्नुपर्छ भनिरहँदाखेरि अब भोलि संविधान दिवस यिनी शीर्षस्थ नेताहरूले चाहिँ संविधान दिवस मनाउने भन्दैछन् भनेपछि फेरि वार हुँदै हो।
हो। अब हेर्नुहोस् है, सभामुखले संविधान दिवस मनाउने भन्दै हुनुहुन्छ, दलहरूले संविधान दिवस मनाउने भनेर भनिराख्नु भएको छ होइन। अब भोलि बिदा पनि छ क्यारे, हेर्नुहोस् बिदा पनि गरिएको छ संविधान दिवस भनेर।
हो हो
अब अन्तरिम सरकारका प्रधानमन्त्रीले, मन्त्रीले, जेनजी युवाहरूले संविधान दिवस मनाउने कि नमनाउने, यो त प्रश्न दिनु पर्यो नि, सरकारले आफ्नो धारणा राख्नु पर्यो। भोलि संविधान दिवस हो कि होइन प्रष्ट रूपमा गर्नु पर्यो। किन भन्दा यो संविधानका जटिलताका कारण, यो प्रणालीका जटिलता कारण भ्रष्टाचार बढ्या हो नि होइन।
हो
देशले सुशासन नपाएको हो नि त होइन। जेनजी युवाहरूको प्रमुख माग भनेको सुशासन र भ्रष्टाचार यहीँ रोकिनुपर्छ, तत्काल रोकिनुपर्छ भनेर भने हो।
भ्रष्टाचारको अन्त्य।
तर त्यो दिशामा सरकार अगाडि बढ्यो कि बढेन भनेर भन्दा होला पर्खिनु पर्ला अरे। हामी अहिले सरकारलाई विरोध गरिहाल्ने पक्षमा छैनौँ, तर सरकारले काम गरेर आम नागरिकको र जेनजी युवाहरूको जुन परिवर्तनको चाहना हो, जुन भावना हो, भ्रष्टाचार अब रोकिनुपर्छ, भ्रष्टाचार देशको शत्रु हो, भ्रष्टाचारका कारण चाहिँ देश विकास हुन सकेन, देशलाई समृद्धिको बाटोमा लान सकिएन भनेर जुन जेनजी युवाहरूले जुन चाहिँ नि धारणा राख्नुभयो र जुन बलिदान उहाँहरूले कुर्बान गर्नुभयो देशका लागि, त्यसका लागि त हामीले ती युवाहरूलाई सलाम गरिराख्दाखेरि ती युवाहरूको चाहना चाहिँ यो सरकारले परिपूर्ति गर्न सक्नु पर्यो भनेर हामीले निर्मम भएर बोल्ने कि नबोल्ने? हामीले बोल्नु पर्यो नि। यो चाहिँ नि एउटा केयरटेकर गभर्मेन्ट चुनाव गराउनका लागि मात्रै, अगाडि खिलराज रेग्मीको सरकार जस्तो मात्रै होइन के हो, लोकतन्त्रलाई बचाइदिने, चुनाव गराइदिने। यहाँ त चुनाव गराउँदा विदेशमा भएका जुन चाहिँ नि 60-70 लाख चाहिँ नेपाली नागरिक छन्, उनले भोट हाल्न पाउने कि नपाउने, उनको मताधिकारको बारेमा के गर्ने, आज पनि कुरा चलिराखेको थियो। र गृहमन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भने समानुपातिक भोट हाल्ने चाहिँ व्यवस्था गर्नुपर्छ कि, हामी निर्वाचन आयोगसँग छलफल गर्दैछौँ। ए बाबा, त्यही निर्वाचन आयोग, त्यही संसद, त्यही संविधान, अनि जेनजी युवाहरूको चाहना यही हो त, यही हो, नयाँ चुनाव खोज्या हो, मध्यावधि चुनाव खोज्या हो भने त केपी ओलीजीलाई दबाब दिएर मध्यावधि चुनाव गराइदिएको भए हुन्थ्यो नि त। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण काम भनेको भ्रष्टाचारका फाइलहरू गृहमन्त्रीज्यूले खोल्ने कि नखोल्ने, खोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो प्रतिबद्धता अब व्यक्त गर्नु पर्यो। ढिलो भइसक्यो, होइन भने उहाँलाई कसरी विश्वास गर्ने, कसरी मान्ने? उहाँहरूलाई केही थान मन्त्रीहरू बनाउनका लागि, महिला प्रधानमन्त्री बनाइदिनका लागि हामीले सुशीला कार्कीजीलाई लिएर आएको हो होइन नि। एउटा च्यालेन्ज छ, एउटा चुनौती छ र त्यो परिवर्तनलाई के छ भन्दाखेरि लिपिबद्ध गर्नलाई, त्यो परिवर्तनको चाहना जुन जेनजी युवाहरूले राखेको थिए त्यो अनुरूप यो परिवर्तनलाई डोर्याउनको लागि एउटा चाहिँ ऐतिहासिक मार्गचित्र कोर्नका लागि र यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनका लागि त्यो हो नि मिसन त
अब रञ्जन सर, जसरी हामीले विगतमा शीर्षस्थ नेताहरूको भ्रष्टका कुराहरू गरिरहन्थ्यौँ, अब तिनीकै जति जति भ्रष्टका ट्याग लागेका नेताहरू छन् तिनीहरूलाई एकै कटघरामा उभ्याउन सक्ला त भनेको
होइन हो। त्यो उभ्याउन सकेन भने अनि भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, कसरी नियन्त्रण हुन्छ?
को को अहिले रिसेन्टली यसो हेर्ने हो भने को को पात्रहरू कारवाहीको दायरामा आउन आवश्यक छ रञ्जन सर?
होइन, यो त यो के छ भने जसले भ्रष्टाचार गरेका छन् नि होइन, जस्तो यहाँ चट्ट देख्दाखेरि हेर्नुहोस् है, गृहमन्त्रीजीका बारेमा त संसदभित्रै आवाज उठिराखेको थियो त होइन। जस्तो रविजीको बारेमा हेर्नुहोस् है, उहाँको संलग्नतालाई पुष्टि गर्न सकेको थिएन, तर संसदीय छानबिन समिति बन्यो र पूरक निवेदन अदालतमा हाल्न लगाएर होइन, निकायलाई गाइड गरेर होइन, नियोजित ढङ्गबाट त्यो केसलाई अगाडि बढाइयो भनेर त चौथो ठुलो दलले भनिराखेको छ त भनेर भन्दाखेरि यहाँ पनि नियोजित ढङ्गबाट केही कामहरू भए र जेनजीले सोचेको परिवर्तन संस्थागत हुन सकेन भने यो बलिदान, यो कुर्बानको मूल्य कसले चुकाउने, कसले जवाब दिने हो? त्यसकारण हामी के भनिराखेका छौँ भने यो परिवर्तनको पछाडि रहेका जुन खेलाडी हुन्, जुन बादशाहहरू हुन्, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो र मुलुकलाई आश्वस्त बनाउनु पर्यो। अहिले हामीले के सुनिराखेका छौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चाहिँ यसमा महत्त्वपूर्ण योगदान छ भन्ने कुरा आइराखेको छ। यदि त्यो हो भने देशलाई परिवर्तनको बाटोमा लाने त्यो महान योद्धा बालेनलाई हामी आज पनि सलाम गर्छौँ। तर अब स्पष्ट मार्गचित्र कोर्नु पऱ्यो कि परेन, त्यसका लागि अगाडि बढ्नु पऱ्यो कि परेन? आज हेर्नुहोस्, सुदन गुरुङजी अत्तालिएको अवस्था छ, उहाँ एक्लै परे भनिराख्नु भएको छ, हिजो उहाँ लखेटिनु भयो अरे भन्ने हामीले सुनिराखेका छौँ। त्यो राम्रो भयो नि, त्यो दुर्भाग्य भयो नि। आन्दोलनकारीले बनाएको गृहमन्त्री हुँदा आन्दोलनका नायकीहरू लखेटिनुहुन्छ? यो प्रश्नको उत्तर कसले दिने भन्दा यो प्रश्नलाई के छ भने समयमै सम्बोधन सरकारले गर्नु पर्यो। त्यसकारण हामी प्रधानमन्त्रीज्यूको, गृहमन्त्रीज्यूको, होइन, ऊर्जा मन्त्रीज्यूको हामी गम्भीर ध्यान आकर्षण गराउँछौँ र यो आन्दोलनलाई जसले सफलतामा पुर्याए उहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ।
जसरी सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मैले भ्रष्टाचार गरेको छैन अथवा भ्रष्टाचारमा मुछिएको छैन, चित्रगुप्त कहाँ लगेर मलाई सोद्धा पनि मैले सफाइ पाउँछु भनिरहँदा अहिलेको परिवेशमा चित्रगुप्त को बन्न सक्ला?
हो, त्यसको लागि त हामीले भन्यौँ नि स्वतन्त्र नागरिक ल्याउनुपर्छ। गृहमन्त्रीज्यूले अस्ति के भन्दै हुनुहुन्थ्यो भने भ्रष्टाचारको छानबिन गर्नका लागि हामी पूर्व न्यायाधीशहरूलाई ल्याउन खोज्दैछौँ भनेर। न्यायाधीश कहाँबाट बनेको छ के? अदालतको संरचनामा ध्यान दिनका लागि म गृहमन्त्रीज्यूलाई आग्रह गर्छु, उहाँ पनि अधिवक्ता हो, उहाँले के बुझ्न पर्यो भने पूर्व न्यायाधीश वा पूर्व प्रधान न्यायाधीश जो लिएर आउँदा पनि उहाँहरू त कस्तो भन्दाखेरि दलको सहयोगमा प्रधान न्यायाधीश वा न्यायाधीश बन्या हो नि। त्यसकारण त्योभन्दा पृथक गएर के, त्योभन्दा पृथक गएर नागरिक समाजका अगुवाहरू, अभियन्ताहरूबाट चाहिँ सर्वाधिकार सम्पन्न, अधिकार सम्पन्न शक्तिशाली आयोग लिएर आयो भने मात्रै यसमा छानबिन हुन्छ। होइन भने त उहाँहरू त के छ भने हिजोको सिस्टमको न्यायाधीश हो नि, अनि कहीँ न कहीँबाट उहाँहरू प्रभावित हुनुहुन्छ नि, उहाँहरूको निर्माणै त्यही जगमा भएको छ, उहाँहरूको जन्म त्यो जगमा भएको छ, अनि उहाँहरूले कसरी ती नेताहरूमाथि चाहिँ भ्रष्टाचारको डन्डा चलाउन सक्नुहुन्छ भन्दा त्यो चाहिँ के छ भने उही प्रतिवेदन बन्ने, त्यो प्रतिवेदन गएर गृह मन्त्रालयको घर्रामा बस्ने, प्रधानमन्त्री कार्यालयको घर्रामा बस्ने। आजसम्म किन चाहिँ नि भ्रष्टाचारका सन्दर्भमा चाहिँ कुनै पनि आयोगले गरेको वा दिएको रिपोर्टमाथि चाहिँ नि किन छानबिन हुन सकिराखेको छैन भन्दा त्यसलाई त नजिरका रूपमा लिनु पऱ्यो नि। त्यसकारण अब चाहिँ के छ भने अब भनेको छानबिन गर्नु पर्यो।
रञ्जन सर, अलिकति मैले अहिलेको सामाजिक सञ्जाल र विगतका शीर्षस्थ व्यक्तित्वहरू, नेता भनौँ, जसरी गगन कुमार थापाजीले मन जलेको छैन संरचना जलेको हो, हामी अगाडि बढ्छौँ भनिरहँदा र यता फेरि एमालेका नेता महेश कुमार बस्नेतजीले जसरी जे अभिव्यक्ति दिनुभएको छ, तरबार धारका कुरा गर्दै हुनुहुन्छ, मारकाटका कुरा गर्दै हुनुहुन्छ भनिरहँदाखेरि अलि यो हिसाबले सलबलाइरहेको देख्दाखेरि जेनजी युवाहरू पनि आक्रोश बनेका छन्, फेरि द्वन्द्वतिर जाँदैछ कि भन्छन्। उहाँहरूलाई चाहिँ के सुझाव रहन्छ?
हेर्नुहोस्, हामी अत्यन्तै जिम्मेवार हुनुपर्छ। हेर्नुहोस्, होइन, जेनजीहरू सडकमा किन आए? हामीले भनेका थियौँ नि सम्बोधन गरौँ नागरिकको कुरा भन्दा यो दुई तिहाईको सरकार यति उत्तम सरकार, यति राम्रो काम गरिरहेको छ, यस्तो सुशासन दिएको छ, भ्रष्टाचार भएकै छैन, मैले भ्रष्टाचार गरेकै छैन, होइन? परराष्ट्र मन्त्रीज्यूको हेर्नुहोस्, छोराको कसम खानुभएको थियो, तर भेटियो त त्यो घरमा भेटेको पैसा कि नक्कली हो भनेर आयोगले भनिदिनु पर्यो। अब होइन भने ती डलरका डलर त्यहाँ बरामद भएका छन्, होइन? पूर्व प्रधानमन्त्रीज्यूहरूका घरहरूमा पनि विभिन्न थरीका कुराहरू निक्लेका छन् भन्ने कुरा आइराखेको छ। त्यसकारण के छ भन्दा यो ढिलो भइसक्यो के, यो ढिलो भइसक्यो, छानबिन सुरु भइसक्नु पर्ने थियो। त्यसकारण म गृहमन्त्रीज्यूलाई आग्रह गरिराखेको छु, म प्रधानमन्त्रीज्यूलाई आग्रह गरिराखेको छु, म जेनजी युवाका नेता सुदन गुरुङजीलाई आग्रह गरिराखेको छु। अझ भन्नुपर्दा साँच्चै बालेनले सिद्ध्यायो, बालेनले सिद्ध्यायो भन्छन्, म महानगर प्रमुख बालेनलाई पनि आग्रह गरिराखेको छु। यसी भ्रष्टाचारका सन्दर्भमा हामीले रोक्न खोजेको त भ्रष्टाचार हो नि। छानबिन आयोग, सर्वशक्तिशाली छानबिन आयोग बनेर भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिएन भने हामीले हाम्रो मिसनमा यो परिवर्तनलाई पुर्याउन सक्छौँ। त्यसकारण यसमा अत्यन्तै गम्भीर भएर सोचिदिनुहोस्। हामी सहयोगका लागि रात दिन तयार छौँ, हामी भोलिन्टियर सहयोग गर्न तयार छौँ बालेनलाई, तर उहाँ के छ भने पर्दा अगाडि त आउनु पर्यो।
भनेपछि बालेन शाह अथवा अहिले सम्माननीय प्रधानमन्त्री सुशीलाजी अथवा गृहमन्त्रीजी जसले भ्रष्टाचारीको एक किसिमले कारवाही गर्छ, कठघरामा उभ्याउन सक्छ, उसलाई कहाँ ढाल्न तयार हुनुहुन्छ?
हो त, त्यहाँबाट मात्रै हो नि त भ्रष्टाचार रोकिने। न भ्रष्टाचार रोक्छौँ भनेर भयो त, भ्रष्टाचार रोक्छौँ त मैले भनिहालेँ, म भ्रष्टाचार गर्दै गर्दिनँ, गर्नै दिन्न, अनुहारै हेर्दिनँ त। निवर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्थ्यो, परराष्ट्र मन्त्रीज्यूले मसँग घरमा पैसै छैन, काठै किन्न सकिनँ, मेरो छोरो गरिबको छोरो हो, के गरेर खाओस् भनिराख्नु भएको थियो। आखिर त्यो पैसा कसको हो त? अब हामीले के पनि सुनिराखेका छौँ भने अहिले स्विस ब्याङ्कको शाखा चाहिँ काठमाडौँमा छ भन्ने गरेको छ। अब त्यो स्विस ब्याङ्कको शाखा त्यो देउवाजीको घरमा थियो भने फेरि हामीलाई भन्नु केही पनि छैन है, किन स्विस ब्याङ्कमा त पैसा हुनसक्छ, डलर हुनसक्छ, तर त्यो हो कि होइन भनेर आम नागरिक जसले आन्दोलन गर्यो, आम नागरिक जसले त्यो घरमा डढेलो लगायो, किन लगायो, किन आक्रोशित भयो भन्दा त्यसको उत्तर त फेरि पनि यो सरकारले दिनुपर्छ नि। किन भन्दा त्यो आन्दोलनको तहत यो सरकार बन्या हो नि, यो संसदले वा यो संविधानले त्यो सरकार बनाएको होइन। किन भन्दा यो संसदभन्दा बाहिरका मान्छे हुन् उहाँहरू तिनैजना, र त्यो अवस्थामा यो संविधानले उहाँहरूलाई चिन्दैन नि। उहाँहरूलाई चिन्ने भनेको त जेनजी युवाहरूले हो, देशले हो, हामीले हो, परिवर्तनको चाहना बोक्नेहरूले मात्रै हामी यो सरकारलाई चिन्छौँ नि। त्यसकारण त्यो परिवर्तनलाई गन्तव्यमा पुर्याउने जिम्मा ड्राइभर सिटमा त उहाँहरू हुनुहुन्छ नि। त्यसकारण उहाँहरूले के छ भने गाडीलाई गन्तव्यतर्फ अगाडि बढाउनको लागि हामी शुभकामना दिइराखेका छौँ। यदि उहाँहरूले गल्ती गर्नुभयो भने फेरि उहाँहरूलाई स्याक गर्नका लागि त जेनजी युवाहरू तयार छन्, फेरि अर्को आन्दोलन गर्न नपरोस् भनेर भनिराखेका छन् त। बालुवाटार बाहिरै होइन 48 घन्टा नबित्दै प्रधानमन्त्रीज्यूकै बारेमा नारा लागिराखेको छ, हामीलाई बाइपास गरेर अगाडि बढ्न खोज्नुभयो, मान्छे मरिराखेका छन्, मान्छेलाई चाहिँ यहाँ के छ भने मन्त्री बन्ने चाहनामा बायोडाटा बोकेर दौड चलिराखेको छ भनेर त सुदन गुरुङले भनिराख्नु भएको छ। कम्तीमा त्यो परिस्थिति आउनुहुन्न, अत्यन्तै गम्भीर भएर हामी अगाडि बढ्नुपर्छ। र हामी के छ भने यो सरकार र यो परिवर्तनलाई गन्तव्य पुर्याउनको लागि हामी जस्तोसुकै सहयोग गर्नका लागि हामी तयार छौँ, देश तयार छ, आम नागरिक तयार छन्, जेनजी युवाहरू अझै थप बलिदान दिनका लागि पनि तयार छन्। तर देशलाई के छ भने द्वन्द्वतर्फ लानुहुन्न है। अब चाहिँ शान्तिपूर्ण निकास र वार्ताका माध्यमबाट देशलाई अगाडि बढाउनुपर्छ र नियमसङ्गत ढङ्गबाट होइन के के नियमहरू बनाउनुपर्छ होइन, अन्तरिम संविधान ल्याउने पनि ल्याउनु पर्यो, अध्यादेशबाट ल्याउने हो भने त्यो पनि तयारी गर्न पर्यो नि। अब चुप लाएर बसियो भने चाहिँ फेरि फर्कन सक्छ, फेरि दुर्घटना हुन सक्छ। त्यसतर्फ अत्यन्तै चनाखो र अत्यन्तै गम्भीर हुनका लागि हामी प्रधानमन्त्रीज्यूलाई फेरि पनि आग्रह गर्दछौँ।
रञ्जन सर, जसरी अहिले जेनजी पुस्ताहरूमा पनि आगजानी गर्ने, तोडफोड गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने भन्ने हल्ला सुनिन्छ।
सुरक्षाकर्मीहरू सडकमा ढुक्कले निस्किन सक्ने अवस्था छैन भन्दा यी सबै कुराहरूको अवस्थाको असल मूल्याङ्कनका लागि, निर्मम मूल्याङ्कनका लागि त हामीले चाहिँ के छ भने सर्वाधिकार सम्पन्न छानबिन आयोग बनाऊ भनेर भनिराखेका छौँ नि। अगाडि हेर्नुहोस्, तिनकुने हत्याकाण्डको पनि छानबिन भएन, हेर्नुहोस् लोकतन्त्रमा त्यस्तो हुन्छ होइन। बालकुमारी हत्याकाण्डको हेर्नुहोस् प्रतिवेदन पुरै बनिसकेको छ, तर त्यो गृहको कतै घर्राहरूमा थन्किएको छ। ए बाबा, लोकतन्त्रमा त नागरिकको बलिदान भने त धेरै ठुलो कुरा हो। त्यो बलिदानका कारण यो परिवर्तन आएको, त्यो बलिदानका कारण तपाईँहरू अहिले मन्त्री भएको हो, प्रधानमन्त्री भएको हो के। त्यो कुरालाई बुझेर आन्दोलनकारीलाई बाइपास गर्ने चाहिँ छुट यो सरकारलाई छैन है। त्यो चाहिँ हामी आन्दोलनकारीका तर्फबाट तपाईँहरूको लोकप्रिय मिडिया मार्फत प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले, ऊर्जा मन्त्रीज्यूले सुन्ने गरेर भनिराखेका छौँ। र यो परिवर्तनको लागि जसले ब्याकग्राउन्डमा बसेर, पछाडि बसेर वा अगाडि बसेर प्रत्यक्ष भूमिकामा आएर जुन निर्वाह गरिराख्नु भएको छ नि, हामी उहाँलाई के आग्रह गर्छौँ भने जुन यो जेनजी युवाहरूको बलिदान हो त्यसलाई चाहिँ खेर जान नदिउँ। त्यसका लागि हामीले गम्भीर रूपमा आग्रह गरिराखेका छौँ।
रञ्जन सर, जसरी दुर्गा प्रसाईको पनि एक किसिमले चर्चा चल्थ्यो, दुर्गा प्रसाईका अभिव्यक्तिहरू निकै कडा आउने गर्थे र उहाँले त भ्रष्टाचारीहरूका फाइल पनि खोल्दै खोल्दै हिँड्नुहुन्थ्यो। तर अहिले नेपाली केही जनताहरूले चाहिँ दुर्गा प्रसाई पनि एउटा मन्त्री बनेको भएदेखि सम्भवतः भ्रष्टाचारीलाई कारवाही गर्थे कि भन्ने पनि आशंका गरेका छन्। तपाईँले चाहिँ दुर्गा प्रसाईको विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, यसमा तपाईँले अत्यन्तै गम्भीर विषय उठाउनु भयो। हेर्नुहोस्, सेनाले केही पहल गर्न खोजेको थियो, तर सेनालाई बाध्य के बनाइयो भन्दाखेरि सेनाले राजनैतिक निकास खोज्ने होइन, होइन, प्रधान सेनापतिको कार्यालयबाट राजनीतिक निकास निक्लन सक्दैन लोकतन्त्रमा भनियो र जबरजस्ती के जबरजस्ती हेर्नुहोस्, जबरजस्ती हेर्नुहोस्, राष्ट्रपति कहाँ लिएर गयौँ हामीले। राष्ट्रपति त रबर स्ट्याम्प मात्रै हो नि यो संविधानको परिकल्पनामा। भन्दा हामीले राष्ट्रपतिलाई सक्रिय गराएर के गर्यौँ भन्दा पुरानो संविधानका व्यवस्थाहरूलाई त्यही धारामा टेकेर हामी परिवर्तनलाई संस्थागत गर्ने हुटहुटीमा अगाडि बढ्यौँ। त्यहाँनिर गल्ती भयो कि, त्यहाँनिर चुक भयो कि, अब हामी गम्भीर बनाउँ न त, त्यहाँ कुनै गल्तीहरू भएका छन् भने त्यसलाई करेक्सन गरौँ न त भन्दा आन्दोलनको चाहनालाई चाहिँ, त्यो परिवर्तनको चाहनालाई चाहिँ हामीले मूर्त रूप दिनै पर्छ होइन। अब त्यो चाहिँ यो परिवर्तन वा यो सरकार संविधान सम्मत छैन भनेर भन्ने अधिकार चाहिँ कसैलाई पनि छैन है। किन भन्दा जनताको म्यान्डेट के छ भन्दा यो सरकारका पक्षमा छ, होइन? यो अन्तरिम चाहिँ नि सरकारले चाहिँ जनताको परिवर्तनको चाहनालाई चाहिँ सम्बोधन गर्छ भन्ने जुन भावना आइराखेको छ, त्यसको ग्यारेन्टी गर्नका लागि जेनजी युवाहरू जस्तो सुदन गुरुङजीले थुप्रै जेनजी युवाहरूले भनिराख्नु भएको छ नि, हामी थप कुर्बानी गर्नका लागि तयार छौँ, तर हामीले के छ भने भ्रष्टाचार रोक्छौँ भन्नुभएको छ र देशका नागरिकहरूको समृद्धि र विकासको चाहनालाई सम्बोधन गर्छौँ भनिराख्नु भएको छ, होइन? विदेश गएका युवाहरूलाई होइन रोजगारीको अवसर दिएर यहीँ फर्काउँछौँ भनेर भनिराख्नु भएको छ, होइन? शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने उहाँहरूको भावना छ, होइन? र देशलाई सुशासन दिँदै अगाडि बढाउनुपर्छ र जुन यो अहिलेको जुन खर्चिलो न्याय के अरे खर्चिलो चुनाव प्रणाली छ यसलाई फाल्नुपर्छ र न्यायपालिकाभित्र रहेका जुन भ्रष्टाचारहरू छन् तिनको पनि निर्मूल गर्नुपर्छ र के छ भने दलको सिफारिसमा बनाइएको न्यायालयलाई स्वतन्त्र न्यायालयका रूपमा कसरी उभ्याउने भन्ने पनि एउटा चुनौती छ भनेर जुन उहाँहरूले भनिराख्नु भएको छ नि।
यो त छँदैछ कि दुर्गा परसाईजी मन्त्री कुनै पनि मन्त्री पाएको भए के भ्रष्टलाई कुट्न सक्थे?
हो, तपाईँले यहाँनिर भन्नुभयो, म त्यहाँ जाँदै थिएँ, म अलिकति अल्मल्ली अलिकति भावनामा आएँ। मलाई के छ भने यो जेनजी युवाहरूको बलिदान खेर नजाओस् भन्ने कुरामा म अत्यन्तै गम्भीर छु। मेरो एउटा त्यो भावनात्मक सम्बन्ध पनि छ के हेर्नुहोस्, किन हाम्रो छोरा पुस्ताले गरेको आन्दोलन असफल बनाउने छुट कसैलाई पनि छैन, कसैले पनि षड्यन्त्र गर्न पाउँदैन। जहाँसम्म के छ भने सबै पक्षलाई समेट्ने काम, सबै पक्षसँग छलफल गर्ने काम फेरि पनि प्रधानमन्त्रीको जिम्मा हो कि होइन? होइन, फेरि पनि मैले भनिहालेँ महानगरपालिकाका मेयर बालेन शाहको त्यो भूमिका छ भने उहाँको टिमले त्यो पहल गर्नु पर्यो नि, होइन? स्वतन्त्र अभियन्ताहरूसँग पनि छलफल गर्नु पर्यो, दुर्गाजीसँग पनि छलफल गर्नु पर्यो, रविजी होइन संसदभित्रै बसेर भ्रष्टाचारका लागि ठुलो लडाइँ गरेको मान्छे हो नि रविजी पनि, होइन? उहाँसँग पनि छलफल गर्नु पर्यो, होइन? जस्तो राजेन्द्र लिङ्गदेलजीले पनि अहिले प्रदेशमा चाहिँ नि राजीनामा गराउनु भएको छ आफ्नै पार्टीका प्रदेश सांसदहरूलाई, उहाँहरूसँग त छलफल गर्नु पर्यो नि त, होइन? सबै दलका साथीहरूसँग। जस्तो अहिले दोस्रो पुस्ताले पनि, एमाले भित्रकै दोस्रो पुस्ताले पनि के भनिराखेको छ भने यो नेतृत्वको गल्ती हो भनेर भन्ने पक्षहरू त त्यहाँ पनि छन् नि। काङ्ग्रेसभित्र त के छ भने हाम्रो नेतृत्वका गल्तीका कारणले हामीले यो दण्ड भोग्यौँ भनेर विश्वप्रकाशजीले भनिराख्नु भएको छ नि। भन्दा त्यो सबै पक्षहरूलाई हामीले समेट्न सकेनौँ भने अनि हामीले कसरी परिवर्तनलाई गन्तव्यमा पुर्याउन सक्छौँ त भन्दा त्यसका लागि पहिलो प्रहार हो के यो प्रणाली दूषित देखियो नि, यो प्रणालीका कारणले हामीले देशलाई सुशासनमा लान सकेनौँ, यो प्रणालीका कारणले जनताले चाहेको प्रतिनिधि त्यहाँ पुग्न सकेन नि। त्यस कारण यो समानुपातिक भन्ने प्रणाली खारेज गर्नुपर्छ कि पर्दैन, यो प्रदेश सभा भन्ने खारेज गर्नुपर्छ कि पर्दैन भन्दा यो अविलम्ब खारेज गर्नुपर्छ। त्यसका लागि के किसिमका अन्तरिम व्यवस्थाहरू ल्याउनुपर्छ, होइन, कस्ता अध्यादेशहरू जारी गराउनुपर्छ, त्यसका लागि त तयार हुनु पर्यो नि त,
भनेपछि दुर्गा प्रसाई नेतृत्वमा पुगेको देख्न तपाईँ पनि चाहनुहुन्छ?
होइन? त्यो पुग्न पर्छ। हेर्नु, सबैजना देशभक्त नागरिक समाजको प्रतिनिधित्वबाट चाहिँ नि देश बनाउने हुटहुटी राख्नेहरू सबैजनालाई चाहिँ यो परिवर्तनले समेट्न पर्छ। हेर्नुहोस्, दुर्गा प्रसादलाई किन निषेध गर्ने? भुइँ मान्छेहरूको आवाज उठाएको होइन उहाँले। त्यसकारण हामीले के भनिराखेका छौँ भने सबै पक्षलाई छलफलका लागि बोलाउने काम ढिलो भइसक्यो के, त्यो काम त फेरि पनि अब प्रधानमन्त्रीज्यूले गर्ने हो, सुदन गुरुङजीले गर्ने, कसले गर्ने हो के? त्यसका लागि पहल गर्नका लागि, गम्भीर हुनका लागि हामी अपिल गरिराखेका छौँ।
रञ्जन सर, हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। राजसत्ताको मुद्दा जुन किसिमले जुर्मुराएको थियो अहिले चाहिँ यथावत रहेको अवस्था छ। अब चाहिँ कसै कता जाला अथवा कता कता राजा पनि फर्किन्छन् भन्ने माहौल बन्दा बन्दै अहिले प्रधानमन्त्री नियुक्ति हुनुभयो। भनेपछि राज संस्थाको मुद्दा चाहिँ अब हरायो।
हेर्नुहोस्, राज संस्था बिल्कुल अपरिहार्य छ। हेर्नुहोस्, अहिले देशलाई नेतृत्व गर्ने मान्छे हेर्नुहोस्, संविधानको संरक्षक मान्छे निर्मम हुन सक्यो त? भन्दा त ऊ त दलहरूसँग डराइराखेको छ कि दलको कार्यकर्ता राष्ट्रपति छ। हामीले भूमिका राजाको खोजेको हो के? आज हेर्नुहोस् त, राजाले अगाडिको संविधान फाल्दा पनि समर्थन दिनुभयो, संसद विघटन गर्नुभयो, फेरि संसद बिउताउनु भयो नि। त्यसकारण हामीले के देखिराखेका छौँ भने राज संस्था चाहिँ एउटा कुशल अभिभावक बन्न सक्छ यो लोकतन्त्रलाई अझ उन्नत डिजाइनमा लानका लागि। त्यसकारण र त्यो पुरातन शक्ति पनि हो त, त्यो एकताको प्रतीक पनि हो त। त्यसकारण के छ भने राज संस्था ल्याउँदाखेरि के हुन्छ, राज संस्थालाई ठाउँ दिँदा के हुन्छ भन्दा परिवर्तनलाई सहजतापूर्वक चाहिँ नि गन्तव्यमा पुर्याउनका लागि त्यसले सहजीकरण गर्छ नि। त्यसकारण राज संस्था पनि चाहियो, राजा पनि चाहियो। हामीले के भनिराखेको, दुर्गाजीलाई पनि नजरअन्दाज वा निषेध गरेर र दलहरू, सबै दलहरूको दोस्रो पुस्तालाई पनि निषेध गरेर एक्लै जेनजी आन्दोलनले चाहिँ परिवर्तनलाई गन्तव्यसम्म पुर्याउन सक्दैन। त्यो कुरालाई हृदयङ्गम गरेर त्यो देशका लागि हो। हामी यसो भनिराख्दाखेरि जेनजी युवाहरूको जुन परिवर्तनको चाहना हो त्यसलाई हामीले नजरअन्दाज गरिराखेका छैनौँ। हामीले भनिराखेका छौँ नि, त्यो बलिदानको अर्थपूर्ण अभ्यासका लागि अब सरकारले अग्रगामी छलाङका साथ काम गर्नुपर्छ, अध्यादेशहरूबाट लिएर आउनुपर्छ र जेनजी युवाहरूलाई पनि छलफलमा राख्नुपर्छ। हेर्नुहोस्, हामीले सुन्यौँ नि भोलिपल्ट जेनजी युवाहरूले भन्नुभयो नि, यो मन्त्री बनाइराख्दा हामीसँग छलफल भएन भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ राम्रो सन्देश दिएन क्या त्यसले। त्यस कारण सबैलाई समेटेर, सबैलाई छलफल गरेर, सबै एक ढिक्का भएर यो मुलुक हाम्रो हो, हामी देशका निम्ति हौँ र अब हामीले देशलाई जिताउने हो। अब यो देशमा चाहिँ के भने समृद्धि र विकास सुरु गर्नुपर्ने हो। यो देश निर्माणको अभिभारा भनेको हामी सबैको अभिभारा हो भनेर नागरिकले भन्न सक्ने कि नसक्ने भन्दा यदि त्यो परिस्थिति हामीले ल्याउन सकेनौँ भने फेरि पनि लोकतन्त्र दाउमा लाग्न सक्छ, फेरि पनि हाम्रो परिवर्तनको चाहना दाउमा लाग्न सक्छ। त्यो अप्रिय घटना नहोस्, नदोहोरियोस् र देश द्वन्द्वतर्फ जाँदै नजाओस् भनेर हामी पशुपतिनाथसँग विनम्रतापूर्वक हामी आग्रह गर्छौँ, पशुपतिनाथको हामी प्रार्थना गर्छौँ। अब के छ भने शान्तिपूर्ण निकास निक्लोस् र जेनजीहरूको जुन सपना हो त्यो सपना चाहिँ पुरा होस्, गन्तव्यसम्म पुगोस्। त्यो पुर्याउनका लागि जेनजी युवाहरूलाई हामीले कस्तो किसिमको सहयोग गर्नुपर्छ, हामी त्यसका लागि प्रतिबद्ध छौँ। हामी जेनजी युवाहरूका साथैमा छौँ र हामी यो परिवर्तनलाई गन्तव्यमा नपुर्याइकन चुप्प लागेर चाहिँ बस्नेवाला छैन।
रञ्जन सर, मेरो अन्तिम प्रश्न, जसरी महिला प्रधानमन्त्री सुशीला कार्कीजी महिला प्रधानमन्त्रीको रूपमा पाएका छौँ हामी, अन्तिममा के सुझाव हुन सक्छ 1, 2, 3 महत्त्वपूर्ण काम यो सरकारलाई सफल बनाउने काम?
हेर्नुहोस्, त्यसका लागि के छ भने यो संविधानभित्र देखिएको जटिलतालाई उहाँले हटाउनै पर्छ एक। र यो संविधानलाई हेर्नुहोस्, यो संविधानमा भएको जुन चुनाव प्रणाली छ नि त्यसमा त अविलम्ब सुधार गर्न पर्यो। आग्रह गर्छौँ देशलाई अब द्वन्द्वको बाटोमा लानै हुन्न र त्यसका लागि जुन नेतृत्व क्षमता पैदा गर्नुपर्ने हो, हामीले कस्तो खालको सहयोग गर्नुपर्ने हो, आम नागरिक प्रधानमन्त्रीज्यूको त्यो चाहनालाई पुरा गर्नका लागि, देश जिताउनका लागि उहाँको पछाडि छन्। उहाँलाई अगाडि बढ्नको लागि हामी शुभकामना दिन्छौँ।
हस् रञ्जन सर, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद, नमस्कार।